दर्शकबिन, एउटा अचम्म लाग्दो घटना तपाईहरुमाझ प्रस्तुत गरिरहेको छु। आफ्नै दाजुले बहिनी लिएर उडाएको यो घटना तपाईहरुमाझ यतिखेर हामीले सम्प्रेषण गरिरहेको छौँ। आखिर के हो त घटना? दाजु र बहिनी सँगै हिँडे, यतिखेर बेपत्ता छन् र हामी माझ एकजना पीडित आउनुभएको छ जसले आफ्नो बहिनी लग्यो, उहाँको श्रीमती। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको श्रीमानले आफ्नै बहिनी लानुको कारण चाहिँ के रहेछ त र किन लगे, के कारण लगे, यावत कुराहरू हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई पुरा हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला र लागेको जिज्ञासा प्रतिक्रिया दिनुहोला भन्दै म सुरु गर्दैछु आजको भिडियो। नमस्ते बहिनी, हजुरको शुभ नाम?
नमस्ते, उर्मिला रसाइली।
जस्तो मैले सुरुमै भने हजुरको श्रीमानले आफ्नै बहिनी लिएर जानुभयो,
हजुर,
त्यो बहिनी चाहिँ कसरी साइनो पर्यो, को लानुभयो उहाँले, को कसलाई लगेको, कुन बहिनी लगेको भन्नु त?
बुवाको चाहिँ भान्जीको छोरी हो।
बुवाको भान्जीको छोरी भनेपछि तपाईँको श्रीमानको दिदीको छोरी भनेपछि भान्जी पर्यो त,
हजुर, श्रीमानको हजुर हजुर, भान्जी हो,
चेली नै भनौँ न।
चेली।
यो त हार्ना त भएछ त होइन?
हजुर,
अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
इन्डियातिर हुनुहुन्छ।
इन्डियातिर।
हजुर,
कति भयो लानुभएको?
6-7 महिना भयो।
6-7 महिनादेखि तपाईँको चाहिँ श्रीमानले आफ्नै बहिनी भान्जी पर्ने लिएर उडाउनु भयो।
हजुर,
के हो सम्बन्ध उहाँहरूको? त्यत्तिकै बा केही जागिर गर्नु जानुभएको, कि काम गर्नु जानुभएको हो कि उहाँहरूको सम्बन्ध छ दुईजना बिच?
दुईजना बिच सम्बन्ध भएको कारणले गर्दा नै पहिले पनि हामीले चौकीसम्म पुऱ्याएका थियौँ।
त्यो बेला चाहिँ के भनेर छुट्नुभयो?
दाजुबहिनीको सम्बन्ध हो भनेर छुट्नु भएको थियो। त्यहाँ पछाडि पनि फेरि 2.5 महिना कन्ट्याक्ट बिन भएको कारणले गर्दा चाहिँ दसैँमा फेरि आएर मिलजुलमै बस्ने भनेर यो केटीलाई छोड्ने भनेर चाहिँ मिलजुलमै आएको थियौँ श्रीमान श्रीमती। फेरि पछाडिबाट चाहिँ त्यही केटी लिएर फरार भइदिनु भएको हुँदा चाहिँ
बा काम गर्नु गएको हो कि केही बुझ्नु भएको छ?
काम गर्न जाने मान्छे त त्यसरी नहिँड्नुपर्ने, खासमा चाहिँ
तपाईँसँग सम्पर्क भएको छैन?
सम्पर्क खासै हुँदैन।
किन, के कारणले?
हामी पहिलेदेखि नै उसलाई ल्याउनुभन्दा पनि अगाडिदेखि नै जब त्यो केटीसँग बसेदेखि नै हामी खासै कन्ट्याक्टमा पनि नभएको खासमा चाहिँ
तपाईँ नै नआउनु भयो कि यो तपाईँको श्रीमान?
होइन। उहाँ नै हो, उहाँ नै कन्ट्याक्टमा नआउने, केटीसँग सँगै बसेपछि घरमा थाहा पाउँछन् भनेर कन्ट्याक्टमा कहिले पनि नबस्दिने, त्यही भएको कारणले गर्दा चाहिँ।
त्यो केटीको घर चाहिँ कहाँ हो?
धनकुटा
धनकुटा कुन ठाउँ?
बेलारा भन्ने ठाउँ,
धनकुटाको बेलाराबाट उहाँले तपाईँको श्रीमानको नाम के भन्नुभयो?
भुवन भिक,
भुवन विकले। त्यो केटीको नाम के भन्नुभयो?
सरस्वती भिक हो।
सरस्वती विकलाई लिएर जानुभयो।
हजुर,
त्यस पछाडि अहिले पनि सँगै हुनुहुन्छ उहाँहरू?
दुईजना सँगै हुनुहुन्छ।
कि काम गर्नु मात्र लगेको त होइन होला? के सोध्नु भएको छ कि छैन?
काममा होइन, कन्फर्मै भइसकेको कुराहरू हो होइन।
यो कन्फर्म गर्नुभयो? लगेकै हो, बिहे गरेकै हो?
हजुर, बिहे गरिसक्नु भएको हो, नानी पनि हुनेवाला छ भनेर कुरा आउँदैछ घर परिवारमा।
ए भनेपछि तपाईँको श्रीमानले आफ्नै दिदीमा तपाईँको ससुराको भान्जीको छोरी, बहिनी अथवा भान्जी भनौँ न, उहाँलाई लगेर बिहे गरेर पनि बच्चा जन्मिन आँट्यो।
हजुर हजुर, बच्चा जन्मिन आँटेको छ।
ए 7 महिना भइसक्यो। यतिखेर कतिको पेट भयो होला बच्चा भनेपछि त?
त्यो अन्दाजले अगाडि त थिएन, अगाडि।
5-6 महिना भयो कि अगाडि नै थियो पेट? ए भर्खरै भएको रहेछ।
हजुर,
त्यो चाहिँ कसरी थाहा पाउनु भयो?
उहाँ मम्मीहरूले, उहाँ श्रीमानको मम्मीहरूले नै भन्नुभएको।
तपाईँको सासू ससुरा के भन्नुहुन्छ उहाँहरूले?
हजुर, उहाँहरूले नानी हुने कुरा भइसकेपछि चाहिँ घरबाट चाहिँ हामीलाई चाहिँ निकाल्नको लागि धेरै धम्की देखाउने होइन, त्यस्तै गरेको कारणले गर्दा चाहिँ सबै गाउँ समाजमा पनि टोटल्ली थाहा भइसकेको कुरा हो। यस्तो भएर
अहिले तपाईँको सासू ससुरालाई थाहा छैन हाडनाता कानुन लाग्छ भनेर?
त्यस्तो कुराहरू केही पनि गर्नुहुँदैन, ल्याउनेले ल्याउँछ नि भन्दै भन्नुहुन्छ हामीलाई चाहिँ
ल्याउनेले ल्याउँछ भन्दै आफ्नै खुनभित्रको त गर्नु, यस्तो बिहे गर्नु त भएन नि त, सम्बन्ध गाँस्नु भएन नि त।
गर्न नहुने। र पनि धेरैचोटि छुटाउने प्रयास गर्दा पनि घर परिवारको धेरै साथ सपोर्ट भएकोले गर्दा चाहिँ अहिले चाहिँ धेरै माथि नै पुग्नु भएको छ क्या। श्रीमान पनि उता घर परिवार पनि सबै एकजुट भइदिएको कारणले गर्दा चाहिँ म घर छोड्न बाध्यता भएको हो।
ए भनेपछि तपाईँले अहिले घर छोड्नु भएको छ।
हजुर,
तपाईँको श्रीमान के खालको पशु हो कि क्या हो? आफ्नै हाडनाताभित्र कसरी यस्तो सम्बन्ध गाँसेको त?
हामीले धेरै सम्झाएको, उसलाई पनि धेरै सम्झाएको, यस्तो गर्नु हुँदैन भनेर। गाउँ समाजदेखि लिएर सबै अब इलाकादेखि लिएर सबैले सम्झाइसक्नु पनि भएको हो, र पनि नमानेको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब कन्ट्याक्ट बिना अस्ति भर्खर भर्खरै नै कन्ट्याक्ट उहाँ घर परिवारमा पनि कन्ट्याक्टमा रहन थाल्नुभएको हो।
तपाईँको श्रीमान पशु त पशु नै रहेछ, साथसाथमा सपोर्ट गर्ने तपाईँको सासू ससुरा।
हजुर।
अब यदि तपाईँले भनेको आरोप अनुसार है, तपाईँले आरोप लगाउँदै हुनुहुन्छ त्यो केटी तपाईँको चाहिँ ससुराको भान्जीको छोरी, यानि हाडनाताभित्रै पऱ्यो होइन?
हजुर हजुर हजुर
त्यो भान्जी त अब तपाईँको ससुराकै थर त होला नि होइन?
हजुर,
मतलब यताबाट त कतै न कतै त हाडनाता पऱ्यो।
हाडमा चाहिँ पऱ्यो।
त्यो आधारले त हाडनाताभित्र सम्बन्ध गाँस्ने व्यक्ति त पशुभन्दा फरक परेन। त्यसलाई एक्सेप्ट गर्ने तपाईँको सासू ससुरा पनि अरूलाई चाहिँ थाहा छ कि छैन? तपाईँको जेठानहरू होला, देवरहरू होला, जेठाजुहरू,
सबैलाई टोटल्ली गाउँ समाजमा थाहा भइसकेको कुरा हो। उहाँ घर
उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले नि सपोर्ट गर्नुहुन्छ?
गाउँ समाजले त गर्नु हुँदैन, उहाँको परिवारहरूले चाहिँ गर्नु।
परिवार भन्नाले बाउ आमाले मात्र कि अरू दाजुभाइले पनि?
दाजुभाइहरू पनि त्यही सपोर्टमै हुनुहुन्छ।
त्यसो त साइनो लाग्दैन होला, तपाईँले आफै झुक्काउनु भएको होला, अरू
होइन, झुक्याएको होइन, किन झुक्याउनु र मैले, होइन।
हामीलाई झुट बोल्नु भएको होला। नत्र कसरी परिवारले स्वीकार्ने, परिवारले चाहिँ त्यो साइनो नमान्ने, तपाईँले चाहिँ त्यसो साइनो भनेर हुन्छ त?
घर फ्यामिलीहरूमा पनि सबै टोटल्ली थाहा छ, बुवा मम्मीदेखि लिएर बहिनीहरू भयो, दाजुभाइहरू सबैलाई टोटल नै थाहा छ। दाइ जेठा दाइले त झन् सबैलाई भन्दा जेठोले त झन् धेरै सम्झाउनु पनि भएको हो।
ए
भाइलाई धेरै सम्झाउँदा पनि
आफ्नै भित्र नगर भनेर सम्झाएको?
यस्तो गर्नु हुँदैन भनेर भन्दा पनि नमान्ने क्या, कहिले पनि नमान्ने, हर कुरा उसकै मात्रै जिद्दी भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ कन्ट्याक्ट अब उहाँहरूको परिवारमा त कन्ट्याक्ट हुन्छ, कन्ट्याक्टमा हुनु भएन भन्दा अस्ति चाहिँ यहाँ नानीहरू लिएर म हिँडेको दिन चाहिँ कन्ट्याक्टमा आएको थिएँ, त्यहाँदेखि कन्ट्याक्टमा पनि छैन मसँग चाहिँ।
गयो है भनेर खुसी मनाए क्या तपाईँले नानी लिएर हिँड्दा?
म बढालेर फाल्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो भनेर हो त्यस्तोसम्म भनिदिनुहुन्छ।
ए अनि के भन्छ तपाईँको श्रीमानले तपाईँलाई कति वर्षदेखि भयो नहेर्नु थालेको?
हेर्न नथाल्नु भएको भनेको त हामीलाई त 2 वर्ष ल 3 वर्षै भनौँ, नानी सानो नानी हुँदा पनि एउटा ल्याउनु भएको थियो, मैले छुट्याएकै हो। गरगहना खाइदिनु भएको थियो, मैले आफ्नो गरगहना मासेर आफूले होइन, हामी लभ म्यारेज नै हो, 5 वर्ष लभ परेर बिहे गरेको हो।
तपाईँको बेजै चाहिँ भएको हो कि? बा 5 वर्ष लभ पर्दा पनि धोका दियो होइन श्रीमानले?
हजुर, 5 वर्ष लभ परेर पनि मैले नानीहरू 3टा भइसक्दा पनि नानी सानो नानी पेटमा आइकन पनि गाईघाटको केटी ल्याउनु भएको थियो। उहाँबाट पनि मैले थाना चौकीदेखि लगेर मैले गरगहनाहरू उसले चलाइदिएको, मासिदिएको, आफूले नलगाई नलगाई थानामै लगेर मैले कागज च्यातिदिएको। अस्ति चैतमा 2 वर्ष मात्रै भयो त्यस्तो गरेको।
होइन ए होइन, अघि मैले भने तपाईँको श्रीमान पशु हो कि क्या हो भनेर, साथै बोका पनि रहेछ नि
बोकै भन्नु पर्यो।
होइन? कतिजना ल्याउने त? अनि के गर्नुभयो त्यो केटीलाई चाहिँ, लिएको केटीलाई?
केटीलाई त गरगहना खाइदिएको थियो, उसको गरगहना मैले थानामै लगेर 6.5 आने सुन चाहिँ मैले इलाकामै लगेर मैले कागज च्यातिदिएको उसको फ्यामिलीलाई लगिवरी मैले आफूले खाइ नखाइ। त्यतिखेर भनेको सुत्केरी अवस्था पनि थियो, मैले खाना कति मन लाग्थ्यो होला, तर मैले बुढोको इज्जत जान्छ कि भनेर मैले धेरै गरेको साथ सपोर्टदेखि लिएर दोकान खोल्नको पनि उसको आफ्नो आफन्तले साथ सपोर्ट नगरिँदा पनि मैले दुःखमा साथ दिएको थिएँ मेरो बुढालाई होइन। त्यति गर्दा पनि कहिले बुझ्दैन, अहिले नानी छोडेर जा, जहिले तहिले पनि नानी छोडेर जा भन्ने कुरो हुन्छ। म बरु उसलाई छोड्न सक्छु, मेरो नानीहरू चाहिँ कहिले पनि छोड्न सक्दिनँ, चाहे म मरेको अवस्थामा मात्रै होला मैले मेरो नानीहरू छोड्ने भनेको होइन। होइन, जस्तो सुकै जेसुकै भए पनि मैले बारम्बार पनि भनेको थिएँ, यो केटीलाई लिएर आउँदा पनि हामीलाई खर्च पानी हेर्दै ऊ बिना बाँच्नै नसक्ने भने हामीले बाहिर बाहिर बसेर भए पनि पैसा पेल्दै भन्दाखेरि हामीलाई 1 वर्षसम्म उसले पैसा पनि दिएन। मैले दुःख सुख मेरो नानीहरू हुर्काएर बसेकै थिएँ होइन। अहिले चाहिँ अब 2-3 महिना भएको थियो खर्च पानी दिन थालेको। अब उसको परिवारले कसो भन्नुहुन्छ भने मेरो त अब 3-3 जना नानी छ होइन, के अरे खर्च पानीको हिसाब देखाइदिनु भन्छ। बालाखा नानी भएको ठाउँमा कहिले दुख बिरामी हुन्छन्, नानीहरूलाई अब बिरामी भएको बेलामा पनि भयो, आफै यसपालि पनि धेरै बिरामी भएको कारणले घर खर्चमाथि खर्च बढिराखेकोले गर्दा मैले धेरै खर्च भइसकेको थियो। अहिले उहाँको परिवारले चाहिँ कसो भन्नुहुन्छ, मम्मीले चाहिँ के भन्नुहुन्छ भने खर्च पानी के कति पठाएको थियो हिसाब देखाउँदा म हिसाब बुझाउन सक्दिनँ, किनकि बालाखा 3-3 जना नानी छ, आफै बिरामी हुन्छ, घरमा सबै हर कुरा किनेर खानुपर्ने अवस्थाले गर्दा चाहिँ म कुनै पनि हिसाब देखाउन सक्दिनँ कि अब दुख बिरामी भएको बेलामा अब त्यो हिसाब टिपेर राख्ने कुरो पनि हुँदैन, सबैभन्दा ठुलो कुरो त होइन।
अब जति उहाँहरूको परिवारलाई त मैले त धेरै वर्ष पछाडिदेखि नै मैले लिएको, 3-4 महिनादेखि नै मैले मेरो श्रीमानबाट म धेरै यातना भोग्दै आएको मान्छे हो। इन्डियादेखि लिएर नेपाल समेत मैले कुटपिटदेखि लिएर मैले सुत्केरी अवस्था पनि कुनै दिन पनि राम्रो गतिलो गरेको रेकर्ड पनि कुनै दिन पनि छैन। इन्डियामा बस्दा पनि भित्रबाट ढोका थुन्दिनँ, बाहिरबाट चाबी लगाइदिएर हिँडेर तास खेलेर आएर दिनरात कुटेर अति नै गरिसकेर पनि म नेपाल आएर बसेको मान्छे हो। दुईजना त उतै जन्मेका हो मेरो नानीहरू, दुःख सुख हुर्काएका थिए। हजुर, एउटा गुजरात हो, एकजना दिल्ली छेउ।
कुन ठाउँ? ए, त्यो कुट्ने चाहिँ पिट्ने चाहिँ कहाँनिर?
उही इन्डियामै हुँदाखेरि त्यसो गर्ने हो पहिलोचोटि, अब पहिलेदेखि नै त्यस्तै गर्ने हो। अनि अति नै भएर म नेपाल निस्किएको मान्छे होइन। अब नेपालमा आएर पनि अब हात भाँचिनु भयो, हात भाँचेपछि आफ्नो आफन्तले कसैले पनि पैसा नदिएको कारणले गर्दा मैले नै मेरो माइतीबाट पैसा खर्च पानी दिएर निकालेर मैले लकडाउनको बेलामा मेरो श्रीमानलाई मैले आफ्नो आफन्तसँग दोकान खोल्छु भन्दा समेत मैले दोकान खोल्नको लागि मैले आफैले साथ सपोर्ट दिएँ होइन, पार्टनरसिप दोकान खोल्छु भन्नुभयो। मैले हर कुरामा उसको दुःखको लागि मैले जुनै पनि बरु माइत नगइकन म उसको घर परिवारसँग रमाएर बस्ने मान्छे म। तर कहिले पनि मेरो श्रीमानले चाहिँ कहिले पनि बुझिदिनु भएन क्या मैले त्यत्रो दुःख गरेको। ऊ अब होटल लाइनमा पनि म 10 दुनियाँ केटीहरू लिएर राख्नुहुन्थ्यो, त्यो केटीहरूलाई काम नहराएर आफूले बरु सकि नसकी आफैले भित्रको बाहिरदेखि सबै लगेर आफैले वेटरको कामदेखि लिएर सबै म आफै गर्ने मान्छे म। तर कहिले पनि नबुझ्ने उसले चाहिँ क्या। दोकान पनि खोलिदिएको कहाँदेखि कहाँ पुऱ्यायो केटीसँगै लागेर। अहिले मलाई कसो भन्छ, तैँले गर्दा दोकान सकियो हौ त कुरा पनि निस्किन्छ।
कहाँनिर दोकान खोल्नु भएको थियो?
पहिले हामीले बुद्ध चोक खोलेको थियौँ पार्टनरसिप दोकानमा। अनि पार्टनरसिप दोकान खोलिसकेपछि फेरि आफैले खुदको खोल्छु भन्नुभयो। मैले साथ सपोर्ट दिएको अरे, किस्ताबाट पैसा निकालेर हुन्छ कि के गरेर हुन्छ।
त्यो त तिर्नुभयो होला नि।
मैले किस्ताबाट त मैले गरगहना आफ्नो नानीको मेरो सबै गरगहना तिरेर मैले चुक्ता गरिदिएर निस्किदिएको हो। त्यति नभएर अझ केटीको तिलहरी समय राखिदिएको रहेछ। मैले बचतबाट आफूले खाइ नखाइ नानीहरूको बचत खोलिदिएको खाताबाट समेत मैले 9,000 पैसा निकालेर मैले गाईघाट समेत पैसा पठाइदिएँ। त्यहाँबाट पनि नभएर अब त्यत्रो गर्दा पनि पछि पछि गएर केटी लिएर बस्दिएको कारणले गर्दा चाहिँ मैले धेरै गाउँ समाजमा पनि मलाई त्यतिखेरै नबस भन्नुभएको थियो क्या।
तपाईँ चाहिँ जबरजस्ती सम्बन्ध सुध्रिन्छ कि भन्दै बस्नुभयो।
हजुर
दर्शक उहाँ भावविह्वल भइसक्नु भएको छ। जस्तो तपाईँले यतिका धेरै माया गर्नुहुँदो रहेछ श्रीमानलाई, तपाईँको श्रीमान चाहिँ खालि अरूसँग लाग्ने होइन, अरूसँग मात्र हिँड्दो रहेछ।
हजुर,
यतिखेर कहाँ छ भन्ने कुरो केही थाहा छ?
थाहा छैन मलाई त केही कुरा पनि थाहा छैन। उहाँहरूको परिवारहरूसँग त कन्ट्याक्टमा हुनुहुन्छ, परिवारहरूलाई त थाहा होला।
परिवारलाई थाहा छ, तपाईँलाई मात्र थाहा नदिएको
हजुर हजुर
हो?
हजुर, मलाई त थाहा दिनु हुँदैन, कसैले सोद्धा पनि भनिदिनु हुँदैन कसैले। उहाँहरूको परिवारहरूले त प्रायः सबैलाई थाहा हुन्छ यहाँ बसेको त्यहाँ बसेको, तर उहाँहरूको परिवारले कसैले पनि भनिदिँदैन। मेन त भनेको बहिनीसँग कन्ट्याक्टमा हुन्छ धेरै जस्तो भनेको। मैले त विवाहितै बहिनी हो
बहिनी विवाहित बहिनी हो? घरमै माइतीमै हुनुहुन्छ कि अथवा?
होइन, तरारातिर हुनुहुन्छ।
ए, उहाँसँग चाहिँ राम्रोसँग हो।
हजुर,
दर्शकबिन सुनिहाल्नुभयो यतिखेर पीडित बहिनीको कुरा, जसको श्रीमान भुवन विक, जसले चाहिँ आफ्नै दिदी चेलीको छोरी लिएर इन्डिया गएको रहेछ र यतिखेर बच्चा हुनेवाला पनि रहेछ। उक्त व्यक्ति यतिखेर सम्पर्कविहीन छ श्रीमतीसँग चाहिँ, उसको परिवारसँग मजाले सम्पर्क हुँदो रहेछ भन्ने कुरा उहाँले खोलिसक्नु भएको छ। उक्त भुवन विकको हामीले फोटो हाम्रो स्क्रिनमा लगाइदिएका छौँ। तपाईँले उहाँले भनेअनुसार उहाँ इन्डियातिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँ इन्डियाबाट विशेष गरेर इन्डियामा बस्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेर्नुहोला। हुन त इन्डियाबाट पनि धेरै काण्डहरू बाहिरिरहेको छ, हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ र यस्तै एउटा काण्ड नेपालबाट भारत भागेर पुगेको रहेछ। भुवन विक नाम गरेको व्यक्तिले सरस्वती विक नाम गरेको आफ्नै चेलीलाई चाहिँ भुँडी बोकाएर इन्डियामा राखेको रहेछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ उहाँको श्रीमतीबाट र उहाँको सानसानो बच्चाहरू पनि रहेछ। यतिखेर बच्चाहरू चाहिँ के गर्छन्, कतिमा पढ्छन्, कत्रो कत्रो छन्?
एउटा 8 वर्ष पुरा पुग्यो, एउटा 7 वर्ष पुग्न आँटेको छ, अनि एउटा 3 वर्षको छ।
ए, कति कतिमा पढ्छन् नानीहरू?
2मा र 3मा सानो दुईवटा ठुलो ठुलो चाहिँ 2 र 3मा पढ्नुहुन्छ, एउटा सानो नानी चाहिँ बालकेन्द्र।
ए, के आफै पढाउँदै हुनुहुन्छ?
हजुर,
के काम गरेर पढाउनुहुन्छ?
म त खासै पहिले त खासै काम गर्ने थिइनँ घरमा त, सुँगुरहरू पाल्थेँ त्यहीबाटै भएन भने
अहिले त्यो नानीहरूलाई त्यही सुँगुरबाटै पालेर उयो गर्दै हुनुहुन्छ,
हजुर माइतीबाट कहिलेकाहीँ घर खर्चहरू चलाउनको लागि हजुर सपोर्ट गर्नुहुन्छ दिदीबहिनीहरूले।
सपोर्ट गर्नुहुन्छ?
साथ सपोर्ट एक वर्षसम्म त दाजुभाइहरूले दाजु र दिदीहरूले नै गर्नुभयो। पहिले पनि गर्नु नै भएको थियो, उसले केटी लिएर भाग्दा पनि किस्तामा पैसा हालिदिनेदेखि लिएर सबै गरिदिनु भएको थियो।
बिचरा एउटा चेली बिजोग भइसके पछाडि माइतीले सपोर्ट गर्नुपर्छ, गर्नु पनि धेरै राम्रो।
हजुर
माइतीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो चेलीलाई जति सक्दो तपाईँले चाहिँ सपोर्ट गर्नुभएकोमा एकदम राम्रो छ, यो एकदम राम्रो सराहनीय छ। तर तपाईँको चेलीको जिन्दगी बर्बाद पार्ने एउटा पशु भनौँ, बोका पनि भन्न चाहन्छु। मैले आफै शब्द थपेँ, किनभने उहाँले नै भनिरहनु भएको छ, उहाँको श्रीमानले चाहिँ गर्भवती हुँदा हुँदै पनि अर्कै केटी, गाईघाटको केटीसँग सम्बन्ध बढाएर तिलरी सिलरी के के राखिदिएको भन्नुभयो नि, सुन राखेको।
हजुर, तिलहरी सातानी सुन चलाएको रहेछ। सातानी सुनमा 3 लालको चाहिँ सानो मालामा थियो।
त्यो केटीसँग प्रत्यक्ष तपाईँको कुराकानी भयो?
केटीसँग प्रत्यक्ष हामीले थाना चौकी गरिसकेको थियो गाईघाटको केटीबाट।
के के भन्यो त्यो केटीले चाहिँ, कसरी फसायो अरे तपाईँको श्रीमानले?
काम गर्न लैजाउँछु भनेर लगेको रहेछ, पछिबाट सम्बन्ध थाहा भयो बिहे गरिसक्यो भनेर, श्रीमती मरिसकेको भनेर लिएर हिँडेको रहेछ पहिलेकोलाई पनि।
ए
अनि उसले नै घरमा आएर सबै टोटली बताएपछि मात्रै थाहा भयो हामीलाई चाहिँ।
होइन, छोरी मान्छेहरू पनि कस्तो कस्तो हुन्छ हौ। कुनै छोरा मान्छेले केही बोलेको आधारलाई चाहिँ सत्य मानेर उनीहरूसँग सम्बन्ध चाहिँ किन गाँस्नुपर्ने क्या, यो अचम्म छ। उहाँको श्रीमानसँग त्यो गाईघाटको केटी किन होला? अहिले त्यो अहिले जसलाई लिएर जानुभएको छ उहाँलाई चाहिँ थाहा छ कि छैन तपाईँ हुनुहुन्छ भनेर?
हजुर थाहा छ, सबै टोटली छ, नानीहरू पनि थाहा छ।
थाहा पाई थाहा पाई तपाईँको श्रीमानसँग हिँडेको उहाँलाई चाहिँ म आफन्त पर्छु, हामी एउटै हाड नाताको भित्र पर्छौँ भनेर थाहा छ कि छैन त्यो केटीलाई?
हजुर सुरुचोटिमा त उसले नै बताएको हाम्रो हाडनाता पर्छ भनेर होइन, अनि थाना चौकीमा पनि त्यही हाडनातै पर्छ, हामी दाजु बहिनी भनेर भनेको। 2.5 महिना कन्ट्याक्ट बिन भइदियो फेरि बिचमा।
कहाँको थानामा यो कुरा भएको?
यो धरान इलाका
भनेपछि धरान इलाकामा अझै पनि गएर रेकर्ड हेऱ्यो भने उनीहरू दाजु बहिनी स्वीकारेको छ।
छ। स्वीकार्यहरू पनि कागजपत्र हाम्रो मिलापत्रै गराएर पनि हामी नमिल्ने भन्दा पनि नानीहरू जिम्मा दिन खोज्दा पनि म नानीहरू सम्हाल्न सक्दिनँ भनेर चाहिँ कागज पनि गराइवरी हामीले मिलापत्रमै आएको, अबदेखि यस्तो बुद्धि बिगार्दिनँ भनेर छ कागज बकाइदा छ उहाँ पनि।
ए अब त्यतिखेर चाहिँ तपाईँले नानी जिम्मा दिनु खोज्नुभयो।
हजुर
अहिले चाहिँ के छ समस्या?
समस्या अहिले कस्तो भने किनकि अहिले उसको नानी त हेरेको छैन भने मेरो नानी त कसैले पनि सम्हाल्न सक्दैन, मेरो उसको फ्यामिलीले पनि कोहीसँग मानिदिँदैन।
उसको नानी भन्नाले तपाईँको नानी होइन?
उसको त्यो उस केटीको नानी, उसको नानी त सम्हाल्न नसकेर अर्कोसँग हिँड्छ भने मेरो नानी त सम्हाल्न सक्दैन उसले त।
ए जो सौताले
सौताकै छोराछोरी कसैले पनि हेर्न सक्दैन, स्वीकार्दैन, कसैले पनि स्वीकार्दैन।
स्वीकार्दैन होइन?
किनकि मैले त बालखादेखि हुर्काएर मेरो छोराछोरी अब यहाँसम्म कुटपिटदेखि लिएर मेरो नानीहरूलाई हुर्काएको मान्छे हो म होइन। अब ऊ जस्तो खालको म परिनँ, अलिक सिधा सोझो खालको छु होइन। म सब कुरा सहन सक्थेँ। मेरो नानीहरू पेटमा हुँदादेखि लगेर कुटपिट गरेकोले गर्दा मेरो नानीहरू चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि छोड्न नसकेको कारणले गर्दा चाहिँ बरु श्रीमान त्याग्न तयार छोराछोरी चाहिँ कहिले म बेचल्ने बनाएर कहिले हिँड्दिनँ भनेर म पहिलेदेखि नै उसलाई पनि भन्छु, मेरो श्रीमानलाई पनि म त्यसै भन्छु। मलाई सुत्केरी अवस्थादेखि लगेर कुर्ता समेत म त्यही भन्छु, बरु मारेर फाल्छ भने बाल नानीहरूसँग सहित नै मारेर फाल, मलाई मेरो नानीबाट चाहिँ कहिले अलग नबनाएर म अँगाला मारेर रुने मान्छे। म मेरो श्रीमानलाई मैले जति गल्ती गर्दा पनि यस्तो नगर भनेर मैले सुध्रिने बाटो धेरै दिएको, धेरै दिँदा पनि उसले कहिले मेरो कुरा पनि बुझेन पनि।
अब के लाग्छ तपाईँलाई अब अहिले होइन यस्तो पीडामा हुनुहुन्छ तपाईँ, श्रीमानलाई छोड्न सक्छु तर बच्चाहरू छोड्न सक्दिनँ भन्दै हुनुहुन्छ। अहिले श्रीमान सम्पर्क विहीन हुनुहुन्छ, पक्कै पनि तपाईँलाई अहिले खर्च पेल्नु भएको छैन होला, नान भोक भोकै पनि हुनुहुन्छ होला। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई अब चाहिँ?
उहाँलाई के भन्छु र, घरमा आइदिनु होला, के कुरामा मन मिलेको छैन होइन, प्रत्यक्ष भनिदिनु होला। बाहिर बाहिर बसेर कहिले पनि टर्चर नदिनु भन्न चाहन्छु, किनकि धेरै वर्ष भयो मैले लिएको बिहे गरेको 3-4 महिनादेखि भोग्दै आएको कुराहरू हो होइन। अब 8-10 वर्ष टक्रकै हुन्छ, 10 वर्ष पुरा पुगेर 11 लाग्छ मैले बिहे गरेको। मैले पहिले पनि भनेको कि म रूपमा नराम्रो छु, मैले बिहे गर्ने बेला समेत म पर्सि जस्तो भाग्नु थियो भने आजसम्म मैले रूपको कुरा गर्दाखेरि म त्यस्तो गर्दिनँ, म त्यस्तो खालको मान्छे पर्दिनँ भनेर स्वीकारेर लाने बेलामा लाने। अहिले कुन मुखले चाहिँ म खुट्टामा बाँध्न नसुहाउने भएँ होइन। म यही कुरा हजुर खुट्टामा बाँध्दा पनि नसुहाउने खालको भनेर अहिले चाहिँ हर कुरामा त्यहीमा मात्रै कुरा गर्नुहुन्छ होइन।
त्यस्तो भन्नुहुन्छ, खुट्टामा बाँध्दा पनि सुहाउँदैन भन्नुहुन्छ। तपाईँलाई त मानसिक यातना धेरै दिनुभएको रहेछ तपाईँको श्रीमानले, टर्चरहरू
यहाँ त न त हजुर टर्चर त मैले आएको 3-4 महिनादेखि नै हो गोरु खुट्टा।
सासू ससुराबाट पनि।
सासु ससुराबाट पनि त्यस्तै हो, सासूबाट पनि त्यस्तै हो भएको हो।
के गर्नुहुन्छ ससुराले के भन्नुहुन्छ
पहिले ससुराले त के भन्छ, मर्दाको छोराले 10वटी स्वास्नी ल्याउँछन् भन्नुहुन्छ, आउनुहुन्छ घरमा उफ्रिनको कारण नै त्यही छ अहिले।
अनि सासू चाहिँ?
सासु दाइजो धेरै जस्तो दाइजो लिएर छोराछोरी पाल भन्नुहुन्छ। मैले पहिले पनि दाइजोको न्युमा मैले सासूको हात पनि कुटाइ खाएँ। माइतीबाट पनि मेरो माइला दाइले म छुट्याएर लान्छु मेरो बहिनी भन्दा पनि अबदेखि यो कुरा चाहिँ निस्किँदैन दाइजोको कुरा भन्दाखेरि अस्ति पनि त्यही कुरामा दाइजो लिएर पाल तेरो छोराछोरी भन्नुभयो आएर। म धेरै तनावमा भएको कारणले गर्दा चाहिँ म यसपालि चाहिँ म सहनै नसकेर म हिँडेको घरदेखि पनि होइन।
होइन, तपाईँको सासू ससुरा पनि के खालको मान्छे हो त? है, ससुराबाटै त्यस्तो संस्कारै रहेछ, उहाँको संस्कारै पाइसके पछाडि तपाईँको श्रीमानले त अब त्यही हो होइन, बाउले जति ल्याए पनि हुन्छ भन्दो रहेछ, श्रीमानले त्यसरी बोकेर हिँड्दो रहेछ केटीहरू, अर्काको श्रीमतीहरू, आफ्नो छोरी चेलीहरू भोलिको दिनमा फेरि अरू कुनै छोरी चेलीलाई बिगार्ला होइन।
हजुर,
के लाग्छ घरिघरि अब म एक्लै भएँ, म कसरी अगाडि बढ्छु, श्रीमानले त हेरेन हेरेन, घर परिवारले पनि हेरेको छैन, अब कसरी बढ्ने होला भनेर कहिलेकाहीँ चिन्ता त लिनुहुन्छ होला नि, मनमा कुरा खेलाउँछ होला नि।
कुरा खेल्छ किन नखेल्नु र। श्रीमानबाट त हेला भयो भयो, घर परिवारलाई साथ सपोर्ट दिएको थियो भने यसरी म घर छोडेर हिँड्ने पनि थिइनँ होला। पहिले पहिलेसम्म मैले घरमा आफ्नो आफन्तदेखि लिएर सबैलाई काम सघाउँदा मै प्यारो भएँ। मैले छोरा मान्छेले गरेको नगरेको काम पनि मैले आफूले गरेर बसेको थिएँ। मैले मेरो सासूलाई झन् धेरै मैले साथ सपोर्ट गरेको थिएँ क्या पहिलेदेखि नै। मैले जति कुर्ता पनि मैले मेरो आमा र मेरो बाउको स्तरमा राखेको थिएँ मेरो सासू ससुरालाई। तर मलाई एउटा छोरी पनि होइन बुहारीको नै एउटा दुश्मन जस्तो गरिदिनु भयो पहिलेदेखि नै। बिहे गरेको एक दुई महिनादेखि नै सासूलाई झन् अर्को बिहे गरिदिन्छु, अझ पनि त्यही भन्नुहुन्छ, बिहे गरिदिन्छु।
सासूले त्यसो भन्नुहुन्छ?
हजुर, पहिलेदेखि नै बिहे गरिदिन्छु भन्नुहुन्छ।
अब नयाँ त्यो आफ्नै बहिनीलाई अब आफन्तभित्र बिहे गर्नुभएको छ, उसलाई चाहिँ के भन्दै हुनुहुन्छ तपाईँको सासूले?
उहाँहरूसँग त खोइ उहाँहरूसँग त के कन्ट्याक्ट हुन्छ त्यो चाहिँ मलाई राम्रै होला, मलाई केही कुरा पनि सुनाउनु हुँदैन।
राम्रै होला, तर उहाँ त यो आफ्नै दाजुबहिनी हो भने त भोलिको दिनमा कारबाहीमा पर्नुहुन्छ।
हजुर,
अब कतिन्जेल चाहिँ भाग्ने क्या, कुन ठाउँमा हुनुहुन्छ अरे तपाईँको श्रीमान?
गुजरात भन्ने ठाउँ हो, अहिले चाहिँ त्यतैतिर हुनुहुन्छ भन्ने चाहिँ कुरा मैले।
इन्डियाको गुजरातमा।
हजुर
दर्शकबिन, उहाँको श्रीमान भुवन विक यतिखेर भारतको गुजरातमा हुनुहुन्छ अरे। विशेष गरेर यो भिडियो चाहिँ इन्डियामा बस्नुहुने नेपाली दाजुभाइहरूलाई म अति नै आग्रहका साथ यो भिडियो सेयर गर्न हुन विनम्र अनुरोध गर्दछु, किनभने विशेष गरेर गुजरातमा बस्नुहुने नेपाली दाजुभाइहरू जसले त्यहाँ रोजगारको सिलसिलामा बसिरहनु भएको छ, उहाँको श्रीमान भुवन विकको फोटो हामीले स्क्रिनमा राखिदिएका छौँ। उहाँलाई देख्नुहुने चिन्नुहुने महानुभाव जो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई खबर गरिदिनु होला। उहाँलाई सकेसम्म उहाँको श्रीमती यतिखेर उहाँलाई पर्खिरहनु भएको छ। उहाँको छोराछोरी 3जना रहेछ र 3 बच्चाहरूको बिजोक अवस्था छ, श्रीमतीको बिजोक अवस्था छ। अब भुवन विकको आफ्नै आमा बाउले नै गलत संस्कार दिइसके पछाडि भुवन विक पक्कै पनि राम्रो संस्कारमा हुन्छ भन्ने त छैन। एउटा श्रीमती हुँदाहुँदै अरूसँग रासलीला मनाउने व्यक्ति कस्तो हुन्छ आफै सोच्नुहोस्। तपाईँ भुवन विक यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्ला मैले विभिन्न आरोप लाउँदैछु, बोका बनो भनेर भन्नुहुन्छ होला। यो कुरा मैले भन्नु पर्दैन, तपाईँको श्रीमतीले भने पछाडि त्यो शब्द अटोमेटिक आइहाल्छ, किनभने तपाईँले एउटा मात्र होइन क्या, धेरैजना तपाईँको श्रीमती हुँदाहुँदै अन्य युवतीहरूसँग तपाईँ लाग्नु भएको रहेछ। साथमा लास्टमा अहिले आफ्नै चेली पर्नेसँग तपाईँ भारतमा लुकेर बस्नु भएको रहेछ। तपाईँले उहाँको जिन्दगी सपार्न सक्नुहुन्न भने उहाँलाई फ्रिडम छोड्दा पनि हुन्छ तपाईँले, अथवा आएर तपाईँले उहाँलाई कसरी हुन्छ सम्झाउनु पर्यो, उहाँको जिन्दगीलाई कसरी हुन्छ सँगाल दिनु पर्यो। तपाईँको बच्चाहरू रहेछ, छोराछोरीहरू रहेछ, तपाईँले कसरी हुन्छ ती बच्चाहरूलाई न्याय दिलाउनु पर्छ भन्ने हाम्रो कुरा रहेको छ। हामी अन्तिममा छौँ बहिनी। अब
हजुर
तपाईँको पीडाहरू छ होइन, अब त्यस्तो पीडा हुँदा हुँदै पनि अब श्रीमानले, ऊ चाहिँ नानी हो,
हजुर हजुर, छोरी
कतिजना छ यहाँ?
यहाँ तिनैजना छन्, छन चाहिँ सानो नानी चाहिँ सुतिरहेछ।
बोलाउनु त तपाईँको नानीले, यहाँ आउनु त, यहाँ आउनु, यता यता आउनु न।
नानी रोहितलाई बोलाउँ।
कति वर्ष यो ठुलो, सबभन्दा ठुलो कि बिचको?
होइन, बिचको हो यो चाहिँ। हजुर, 7 वर्ष पुग्न आँट्यो।
कति वर्ष पुग्यो नानी? ओ भाइ होइन, यता यता आउनु त, यता आउनु।
हजुर, नानी यता।
दुईजना बच्चा, तिनजना बच्चा होइन, यहाँ आउनु त।
हजुर, 3जना हो, एउटा सानो नानी चाहिँ 3 वर्षमा।
के नाम हो तपाईँको?
रोहित।
रोहित।
कसको छोरा हो तपाईँ? बाबाको नाम के हो?
भुवन।
आमाको नाम?
उर्मिला।
अनि बाबाको याद आउँछ कि आउँदैन? आउँदैन? किन भनिदिनु त, के कारण हो?
पिरोले यहाँ मरिसके।
के भएर पिरो भयो?
चटपटी खाएर।
चटपटे खाएर आएको अबोध नानीहरू।
बोलाउनु पर्छ।
ठिक छ, म यता नानी। नमस्ते, हजुरको नाम?
नमस्ते। लोइनी।
लोहिनी। कति वर्ष पुग्नुभयो?
7।
अनि बाबाको याद आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन। किन? ठिक छ दर्शकबिन, यी नानीहरू, उहाँको एउटा सानो बच्चा पनि रहेछ जो सुतिरहेको छ भन्ने खालको जानकारी गराउनु हो। भुवन विकको यी सानो सानो अबोध बच्चाहरूको के दोष छ र? आखिर किन दुःख दिएको? श्रीमतीलाई त दुःख दियो दियो, यो बच्चाहरूको के दोष छ? साथै यी बच्चाहरूको हजुरबा हजुरआमाहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूले पनि चाहिँ आमालाई दुःख दिइसके पछाडि बच्चाहरूले स्वत दुःख पाइरहेका छन्। भोलि गएर उहाँको सौताले यी नानीहरूलाई हेर्छ हेर्दैन थाहा छैन। सौता पनि के भनौँ, उहाँको श्रीमानको आफ्नै चेली हुनुहुँदो रहेछ। तसर्थ सकेसम्म तपाईँले यो भिडियो हेरिदिनु भएको छ भने गुजरातमा बस्नेहरूले विशेष गरेर चाहिँ यो सेयर गरिदिनु होला। अघि मैले भन्दै थिएँ, अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
म के भन्न चाहन्छु भने जसरी भए पनि घर निस्किदिनु होला। के कुरामा चित्त बुझेको छैन, सहमतिमा आउला होइन, जसरी भए पनि चाहिँ नेपाल चाहिँ निस्किदिनु होला भन्न चाहन्छु। बालाखा नानीहरू छ, धेरैपट्टि बच्चाहरूको भविष्य के गर्ने कसो गर्ने तपाईँलाई पनि थाहा होला, तपाईँले नै बुझ्नु होला।
बच्चाहरूको भविष्य के गर्ने होइन?
यत्रो बालखा नानी ती तिनजना भइसकेको मान्छेले बुझ्नुपर्ने हो होइन। सर्वप्रथम त उसलाई जसरी भए पनि नेपाल चाहिँ आउन अनुरोध गर्न चाहन्छु, किनकि छोराछोरीको भविष्य सबैभन्दा ठुलो कुरो। आफ्नो जिन्दगी त बिगार्नु भयो बिगार्नु भयो, छोराछोरीको भविष्यको लागि भए पनि एकचोटि घर आइदिनु होला भन्न चाहन्छु। बसेर दुईजनै सहमतिमै आएर होइन, दुईजना छलफल गरौँला, त्यसो भन्न चाहन्छु मलाई। हजुर, के कुरामा चित्त बुझेको छैन मसँग होइन, अब मसँग खुसी हुनुहुन्न भने ठिकै छ होइन, अब सहमतिमै छुटौँला बरु, तर नानीहरूको बिचल्ली नबनाइदिनु होला। उनीहरूको पढ्ने उमेर छ, सानै बच्चाहरू छ, उसको दिमागमा असर पर्न सक्छ, भरसक चाहिँ छिटै घर फर्किदिनु होला भन्न चाहन्छु।
ठिक छ, अन्तिममा कुरा सुनिहाल्नुभयो भुवनजी। विशेष गरेर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि हाम्रो मिडियाको तर्फबाट पनि एउटा सन्देश छ। तपाईँले आफ्नो श्रीमती, आफ्नो बच्चाहरूलाई पीडा दिएर कतिन्जेल लुक्नुहुन्छ, आफ्नो खुन पर्ने नाता पर्ने चेली लिएर कतिन्जेल भाग्नुहुन्छ, एक न एक दिन तपाईँ फन्दा पर्नुहुन्छ। यदि इनकेस हामीलाई तपाईँको इन्डियाको ठेगाना पायौँ भने हामी त्यहीँ आएर तपाईँलाई त्यहाँको पुलिस लिएर त्यहाँको कटघरामा चढाउनेछौँ। त्यस पछाडि कुराकानी हुनेछ। यी चेलीको, यी तपाईँको श्रीमतीको कसरी हुन्छ हामी हक दिलाउने कोसिस गर्नेछौँ। र यदि तपाईँ त्योभन्दा अगाडि नै तपाईँ यो भिडियो देखेर आउन चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। तपाईँले तपाईँको श्रीमतीसँग सल्लाह गरेर छुट्ने हो कि सँगै बस्ने हो, बच्चाहरूलाई के गर्ने हो, त्यो सम्पूर्ण कुराहरू छलफलबाट टुङ्गाउनु होला। यदि तपाईँ सँगै बस्न चाहनुहुन्न भने पनि तपाईँ एकपटक आएर छलफलमा अनिवार्य सहभागी हुनुहोस्, ताकि एउटा चाहिँ आमाले जसले ती तिनवटा बच्चा पालेर बसेकी छिन् त्यो पनि तपाईँको नासो हो, उहाँको मात्र होइन, तपाईँको नासो, तपाईँको खुन हो। यो यदि भोलि गएर यी नानीहरू ठुलो कुनै नाम कमायो भने तपाईँकै छाती गर्वले फुल्ला। त्यही कारणले तपाईँ आउनुहोस्, यी नानीहरूलाई दुःख दिने काम नगर्नुहोस्, तपाईँको श्रीमतीलाई दुःख दिने काम नगर्नुहोस्। तपाईँ आएर चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर्नुहोला भन्न चाहन्छु। र विशेष गरेर दर्शकवृन्द, तपाईँहरू जो गुजरातमा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले फोटोमा भएको भुवन विकलाई कसैले चिन्नुहुन्छ भने उहाँलाई तपाईँले खबर गरिदिँदा पनि भयो, होइन भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। हामी रातारात त्यो ठाउँमा आएर कडापझाप पारेर रातारात नेपाल ल्याउने कोसिस गर्नेछौँ।
यदि भएन भने पनि त्यहाँको प्रहरी प्रशासनमा जिम्मा दिएर हामी आउनेछौँ। कृपया यस्तो व्यक्तिहरूलाई यसरी खुल्ला छुट छैन। हाडनातामा बिहे गरेर आफ्नो श्रीमतीलाई दुःख दिने कुनै छुट छैन, आफ्नो बालबच्चालाई दुःख दिने कुनै छुट छैन। र अन्तमा भुवनको परिवार जो आमा बुवा हुनुहुन्छ उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, त्यस्तो खालको संस्कार नदिनु जसले मर्दले जति बिहे गरे पनि हुन्छ भन्ने त्यो खालको संस्कार एकदम गलत छ। एउटा सानो नानी हो, सानो नानी यत्रो छ, एउटा गलत संस्कारको कारण यतिखेर तपाईँको छोरा एउटा पशु सरह भइसकेको छ।
हजुर।
तपाईँहरूको गलत शिक्षाको कारण उसले जति सक्दो त्यति छोरी मान्छेहरूसँग सम्बन्ध बढाउँदै छोड्दै आफ्नो श्रीमती बालबच्चाहरूलाई ग्याल ग्याल्दी जन्माएर छोड्दै गरेको अवस्थामा तपाईँले देखिरहनु भएको छ। यो पीडा, यो रोदन तपाईँहरूले देखिरहनु भएको छ। तसर्थ तपाईँहरूले सकेको सहयोग गर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै म बिग लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।